दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। दलहरू छलफलमा जुटेका छन्। नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ, काङ्ग्रेसको बैठक पनि आज बस्दैछ। यो सबै कुरा प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनको तयारीको निम्ति हो। राष्ट्रिय सभा निर्वाचनको निम्ति प्रमुख दलहरू सहकार्यको सङ्केतमा अगाडि बढिरहेका छन् भने प्रतिनिधि सभा निर्वाचनको निम्ति प्रमुख दलहरूबीच गठबन्धन हुने सङ्केत देखिएको छ। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी जसले नयाँ ढङ्गले आफूलाई अगाडि बढाइरहेको छ, यो पार्टी प्रमुख दलको निम्ति एउटा चुनौती बनेको छ। सरकारको तयारी निर्वाचनको निम्ति अगाडि बढिरहेको छ, तर मधेसमा जुन धार्मिक तनाव उत्पन्न भएको छ यसले सरकारमाथि थप चुनौतीहरू देखाएको छ। मूलत आज हामी यिनै मुद्दामा नेकपा एमालेको दृष्टिकोण बुझ्न गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेकी नेत्री एवं कोशी प्रदेश सभा सदस्य मीना श्रेष्ठ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, हार्दिक धन्यवाद।
अब एमाले यो सरकारलाई मान्यतै दिएको थिएन, यो असंवैधानिक सरकार, यो सरकारै होइन, होइन? अब तपाईँका अध्यक्षले भदौ 23-24 गतेको घटनालाई लिएर म बयानै दिन्न, बरु गोली ठोका भन्नुहुन्थ्यो, तर खुरु खुरु बयान दिनुभयो र चुनावै हुन सक्दैन भन्ने एमाले चुनावमा जाने तयारी पनि निकै अगाडि बढाएको छ। एमाले के गलेको हो?
एमाले गलेको पनि होइन, एमाले त झन् अझै शक्तिशाली भएको छ। अब पहिलो प्रश्नमा जान्छु ल। बयान दिन्न भनेको थियो, बयान दिनुभयो भन्ने कुरा। तपाईँको घरमा कोही आउनुभयो भने, जस्तो तपाईँको घरमा म गएँ भने तपाईँ मसँग गफ गर्नुहुन्छ कि गर्नु न, के छ कुराकानी, तिनै कुराकानी हुन्। म त बयानै मान्दिनँ त्यसलाई। गफ गर्नुभयो, आउनुभयो, सोध्नुभयो, बयानै लिने हो भने त उतै लगेर बोलाएर गरिहाल्नुहुन्छ नि, त्यसलाई बयान भन्ने शब्द हुँदैन, त्यो कुराकानी हो। घरमा आएका व्यक्तिसँग त पाहुना हुन्छन्, केही न केही त के छ कसो छ, अनि हिजो के भयो कसो भयो ती कुरा हुन्छन्, तिनै कुरा हो। यसलाई मैले चाहिँ सामान्य रूपमा लिएको छु। सरकार भन्ने एउटा पङ्क्ति छ, त्यो पङ्क्तिले एउटा नाटक रचेको हो। त्यो नाटकको त अर्को पनि त छ नि, सोध्नु होला त सायद बिचमा होला। नाटकको एउटा एन्डिङ थियो, त्यो एन्डिङ पनि पुरा गरेको छ हिजो। जस्तै स्थान तोकेको थियो हाम्रो अध्यक्षलाई, हाम्रो सम्माननीय अध्यक्षज्यूलाई त एकदम घेराबन्दीमा राख्ने, काहीँ हिँड्न नहुने त्यो थियो नि त। त्यो पनि हिजो स्थान फुकुवा गरेको छ भन्छ। किन फुकुवा किन गर्नु, किन थुन्नु? नाटकको प्रक्रिया एउटा सरकारै छैन, म चाहिँ सरकारै मान्दिनँ कि, म त एउटा राज्यको एउटा मान्छे हो नि त प्रदेशको, तर पनि म मान्दिनँ। सरकारै होइन, एउटा कुनै तत्त्वले बनायो, त्यो तत्त्वको एउटा खेल खेल्ने एउटा नाटक गृह छ, त्यो नाटक गृहबाट सञ्चालन भएको अर्को नाटक पनि हिजो सकिएको छ। मैले त हामी सामाजिक सञ्जाल चलाउनेले ठ्याक्क सरकारको उसबाट धारणा आउने बित्तिकै लेखाएको थिएँ कि सरकार नामको एउटा नाटककारहरूले एउटा नाटक पुरा भएको छ भनेर स्थान फुक्का गरेको छ। त्यो बयानै मान्दिनँ म चाहिँ, बयान पनि मान्दिनँ, सरकार पनि मान्दिनँ। एउटा तत्त्व छ, जस्तो एउटा नाटक गृह छ, नाटक गृहबाट सञ्चालन सबै परिचालित भइराख्नु भएको छ, उहाँहरूले एउटा प्रक्रिया पुरा गर्नुभयो, यो गऱ्यौँ है भनेर।
अब तपाईँहरूले त लेनदेन गर्नुभएको स्पष्ट देखियो नि।
कस्तो
सरकारले स्थान हटायो, तपाईँहरूले बयान दिनुभयो। अब बयान तपाईँले मान्दिनँ भने पनि त्यो त रेकर्ड भइसक्यो त जाँचबुझ आयोगमा। उनीहरूले त हरेक प्रश्न जे जे त्यहाँ सोधे त्यसको उत्तर दिनुभएको छ अध्यक्षज्यूले।
बयान के को लिने त? बयान त उहाँहरूले पहिल्यै घोषणा गरिसक्नु भएको छ नि त, उहाँले यसो गर्यो यसो गर्यो, एउटा नराम्रो पङ्क्ति नराम्रो चिज भनेर देखाउन खोजिएको छ नि त, नराम्रो व्यक्ति भनेर सो गर्न खोजिएको छ। जसले विकास अहिलेसम्म यो देशमा सबैभन्दा बढी विकास गर्ने नै नेकपा एमालेको अध्यक्ष, जसको प्रधानमन्त्री कालमा भएको छ, उहाँलाई नराम्रो देखाएर आफू राम्रो बन्नलाई त गरिसकेको छ त, के को लागि बयान लिने? पटक पटक भन्नुभएको छ अध्यक्षले, पहिले नतिजा आइसकेको छ, फेरि परीक्षा के को दिने भनेर।
होइन, तपाईँहरूको सम्झौता भइसक्यो। नेकपा एमाले र सरकारको बिचमा, नेकपा एमाले र सरकारको बिचमा जो तिक्तता थियो, जो दूरी थियो, त्यो मेटियो।
अब त्यसलाई सम्झौता
अब केपी ओली बालुवाटार अस्ति किन जानु भएको प्रधानमन्त्रीलाई भेट्न त्यसो भए?
तिक्तता पनि होइन, के भन्ने यसलाई त, शब्दै मिल्दैन। राष्ट्रपतिले प्रधानमन्त्रीले किन बोलाउनु भएको? के छलफल गर्न त होला नि त।
अनि जुन सरकारलाई मान्यतै दिएको छैन त्यो सरकारको प्रधानमन्त्रीसँग भेट्ने,
अब नाटकै उहाँहरूले गरिराख्नु, नाटकमा कोही व्यक्ति अर्को प्लस भएर सहभागी त हुन परिहाल्यो नि, स्वाभाविक हो त्यो त।
यो एमाले र अध्यक्ष ओली डराएर, अध्यक्ष ओली र एमाले डराएर सरकारसँग सम्झौताको बिन्दुमा पुगेको देखिएको छ।
देशमा सधैँभरि अराजकता मात्रै त हुँदैन नि। नै नेकपा एमाले कहिल्यै कोहीसँग पनि डराउँदैन, झुक्दैन, सत्यसँग नझुक्ने भन्ने छ नि, कहिले पनि डराउँदैन नेकपा एमाले। त्यसलाई डराएको भनेर भाष्य सिर्जना गर्नु हुँदैन। अझ सञ्चारकर्मी साथीहरूले त, मिडियाले त त्यो शब्द प्रयोगै गर्नु हुँदैन।
सरकारले स्थान तोकेको बेलामा ओली काठमाडौँ छोडेर कहीँ जानुभयो?
जाने काम पनि परेको थिएन।
तपाईँहरूको पोखरामा तोकिएको महाधिवेशन त काठमाडौँ सार्नु पर्यो।
त्यो त स्थानहरू त तोकिदिइसकेपछि त फेरि हाम्रो यति ठुलो जे होस् हाम्रो मास, हाम्रो कार्यकर्ताको पङ्क्ति, हाम्रो शुभचिन्तकको पङ्क्ति लाखौँ आउँदाखेरि अट्ने गरेको ठाउँ पनि थिएन। जस्तै देख्नुभयो नि हाम्रो सल्लाहगारीमा त्यो खालको पङ्क्ति पोखरामा अडिने खालको ठाउँ पनि थिएन। विविध कारणले हो, त्यो एउटै कारणले मात्रै पनि होइन। अब भृकुटी मण्डपमै देख्नुभयो, घोषणा भइसकेको दिनसम्म पनि हाम्रो पार्टीको पङ्क्तिहरू चाहिँ त्यहीँ थियो क्या, बाहिर राति बिहान केही नभनिकन त्यो खालको टिम रहनको लागि पोखरामा स्थान पनि थिएन, ठाउँ पनि थिएन। त्यसैले यहाँ गरियो, भव्य भयो। हामी नेकपा एमाले जे चाहेको चुनाव त
अनि चुनाव हुनै सक्दैन भन्ने, चुनाव हुनै सक्दैन, यो सरकारले चुनाव गराएको भ्यालिड पनि हुँदैन भन्ने, अनि फेरि चुनावमा भाग लिने, अब त्यो गल्या होइन।
यस्तो नि गलेको होइन। नेकपा एमाले एउटा ठुलो शक्ति हो, लोकतन्त्र मार्गको लोकतान्त्रिक शक्तिको एउटा ठुलो शक्ति हो। यो शक्ति चाहिँ चुनाव गर्नु हुँदैन भन्ने होइन नि त, चुनावमा जान्न भन्ने पनि होइन। चुनाव हुँदैन अहिले पनि भन्छु म। अहिले पनि के भन्छु भने हाम्रा हात हतियारहरू 23-24 गते लगेका हतियारहरू खोइ त्यो हतियार त्यो टाइममा चुनावमा पछि 21 गते प्रयोग भयो भने अहिले अर्को पनि पोइन्ट छ चुनाव हुँदैन भन्ने, त्यो बेला हुँदैन, त्यो दिन हुँदैन। अनि कैदीबन्दीहरू कहाँ हुनुहुन्छ? उहाँहरूको उपस्थितिमा र ती हात हतियार मलाई त लाग्छ जसले यो घटना गराएको छ उहाँहरूसँगै छ यो हात हतियार। अनि त्यो हात हतियार प्रयोग भयो भने कस्तो खालको चुनाव हुन्छ? चुनावदेखि जनताको बिचमा जानबाट डराएर चाहिँ हुँदैन भन्ने होइन नि त, भएको छ हो वीरगन्जमा मुस्लिम र हिन्दूहरूको बिचको त्यो भएर यो अवस्थामा कसरी चुनाव हुन्छ?
अहिले त मधेसमा पनि एउटा धार्मिक तनाव छ, वीरगन्जमा कर्फ्यू।
अनि फागुन 21 भनेको होली पर्व छ, कसरी चुनावको मिति तय गरियो? हामीले हाम्रो सरकारको बेलामा त हामीले चुनावको मिति तय गर्दाखेरि त कुन दिन पर्छ कस्तो छ त्यो हेरिन्छ। एक दिन होली छ अघिल्लो दिन, भोलिपल्ट पनि होली पर्छ, त्यो तराई र मधेसको होली, कसरी चुनाव हुन्छ? त्यो माहौल कसरी सिर्जना हुन्छ? म अहिले पनि भन्छु कि आजको मितिमा, यो आजको यो बिहानीको समयमा बसेर पनि म भनिरहेको छु, चुनाव त्यो मितिमा हुन सक्दैन, जहाँसम्म लाग्छ हुन सक्दैन।
अनि एमाले चाहिँ नहुने चुनावको तयारी किन गरिएको छ?
चुनावमा जाउँ जाउँ भनिसक्यो त तयारी त गर्न पर्यो नि त। हामी डराएर गएको होइन, कुनै दिन त हुन्छ नि त।
अनि के गर्ने?
त्यो आज उम्मेदवारको लागि छानिनु भएको फेरि अर्कोचोटिलाई त उम्मेदवार बन्नुहुन्छ नि त। ठिक छ त तयारी त परिआउँदाखेरि भिड्न तयार हुने हो नि त।
जे होस्, अब सम्बन्ध सुधारको क्रममा रहेका ओली प्रचण्डसँग पनि सम्बन्ध सुधार गर्नुभएछ, हप्तामा दुई दुई पटक भेट गर्नुभएछ।
यस्तो लोकतान्त्रिक शक्तिहरू अहिले देशलाई बाहिरी तत्त्वले आक्रमण गरिरहेको बेलामा सबै शक्तिहरू एक हुन जरुरी छ। अझ हाम्रो पार्टीले अब कम्युनिस्टहरू एक हुन गाह्रो छ, तर पनि मेरो विचारमा, मेरो निजी विचार हो, मेरो व्यक्तिगत विचारमा चाहिँ सबै कम्युनिस्टहरू साना साना पार्टीदेखि लिएर एक हुन जरुरी छ। अझ यो टाइममा चाहिँ लोकतान्त्रिक सबै शक्तिहरू नै एक हुन जरुरी छ, देशको रक्षाको लागि हो यो। अहिले लोकतान्त्रिक शक्ति एक हुने भनेको ठिक छ। चुनावी मैदानमा कसरी जाने त्यो एउटा चुनावी गठबन्धन, चुनावी तयारी छुट्टै हुन्छ, तर देश निर्माणको लागि देशलाई अहिले बचाउनु परेको छ। अहिले विकासको कुरा भन्दा पनि अहिले देश बचाउन परेको छ।
अहिले देशमा त्यस्तो के भएको छ र बचाउनु पर्ने? तपाईँले के त्यस्तो सङ्कट देख्नुभयो?
अस्ति 23 भदौको 23 र 24मा जुन जेन्जी एउटा बच्चाहरूलाई आवरण बनाएर जे शक्ति प्रयोग भयो नि, त्यो त बाहिरी तत्त्वले नै गरेको नि। यति धेरै घटना भएको छ अहिले बाहिरी संसारभरिको के के घटनाहरू घटिरहेछन्, यी घटनाहरूबाट पनि त हामीले हाम्रो देशमाथि यसरी आक्रमण भइरहेको थियो भन्ने कुरा बुझ्न सकिन्छ नि त, आकलन त गर्न सकिन्छ नि। हामीले त देश अब सबै शक्तिहरूले के, म त सञ्चार माध्यम सबैभन्दा मुख्य रोल भन्छु, अझ त्यसमा कि आन्तरिक समस्या
हाम्रो आन्तरिक समस्या होइन र हाम्रा राजनीतिक दलहरू मिल्न सकेनन्, हामीले आफ्नो सुरक्षा बलियो बनाउन सकेनौँ, हामी कहाँ कुनै अमेरिका, भारत, चीन, युरोप कुनै देशले आक्रमण गरेको हो र? भेनेजुएलामा अमेरिकाले जसरी प्रत्यक्ष आक्रमण गर्यो त्यो अवस्था त यहाँ होइन नि।
प्रत्यक्ष गरेन, तर अप्रत्यक्ष आक्रमण आक्रमणै हो यो। बाहिरी आक्रमणमा हाम्रा देशका नयाँ भनेका साथीभाइहरू त्यसमा समावेश भएर आक्रमण भएको, नत्र यो देशमा एकै समयमा एउटै घडी पल्लामा देशका सार्वजनिक संरचना, सम्पत्तिहरू र नेताहरूको सबै घर एकै टाइममा कसरी चल्छ? कोसँग हुन्छ त्यसरी डाटा? कसरी भयो यो? यतिबाट त हामीले बुझ्नुपर्छ कि हामीमाथि चाहिँ बाहिरी तत्त्वले आक्रमण गरिरहेको छ, पहिचान गर्न सकेन नि त अहिलेको नाटक गरेको सरकारको नाटक मञ्चन गरिराख्नु भएकोहरूले।
आक्रमण गर्नेको पहिचानै भएको छैन, दलहरूले पनि सकेनन्।
त्यो त्रुटि हो, त्यो कमजोरी हो, त्यो जानकारी आउनु नआउनु, सूचना प्राप्त नगर्नु त्यो कमजोरी हो। किनभने जुन बेला प्रधानमन्त्रीको बालुवाटारमा निवासमा एउटा सुरक्षाको बैठक थियो, त्यो दिन म पनि त्यहाँ थिएँ। हामी त्यहाँ एउटा पुगेको थियौँ प्रवासी मञ्चको टोली, त्यहाँनिर सुरक्षाको बैठक थियो, सुरक्षा संयन्त्रको।
त्यहाँ सबै हुनुहुन्थ्यो, सबै सुरक्षाको। अनि उहाँहरूले चाहिँ अब जेन्जीको आन्दोलनलाई ठुलो यसरी आतङ्ककारीको रूपमा त्यो आउँछन् नानीहरू, जेन्जी नानीहरूको आवरणमा अरू आएर यसरी देश खरानी हुन्छ भन्ने त्यो उहाँहरूले आकलन गर्नुभएको थिएन त्यो टिमले, सुरक्षाको बैठकले। तर उहाँहरूको आवरणमा अरूले प्रयोग गरे, देश त जल्यो नि त।
होइन, जसरी केपी शर्मा ओलीले सुरुमा शेरबहादुर देउवा भेट्नुभयो, त्यसपछि प्रचण्डलाई भेट्नुभयो, यो सबै चाहिँ एउटा लोकतान्त्रिक शक्तिहरू एक हुनको निम्ति र जो आन्तरिक र बाह्य रूपबाट जो देशमाथि आक्रमण भइरहेको छ त्यसको प्रतिवाद गर्नको लागि होइन।
हुनुपर्छ, गर्नुपर्छ, तयार हुनुपर्छ, देश त जोगाउनुपर्छ। पहिले देश जोगाउँ, त्यसपछि विकासको कुरा गरौँ। देशको रक्षाको लागि लोकतान्त्रिक शक्तिहरू, गणतान्त्रिक शक्तिहरू सबै पहिलेको जस्तै एकजुट हुन जरुरी छ।
अनि प्रचण्ड त ओलीसँग बैठक बसेपछि सिधै भारत जानुभयो, के को लागि हो? सल्लाह गरेर जानुभयो कि? ओली र प्रचण्डबीच सल्लाह भयो केही कुरा, त्यसपछि उहाँ भारत जानुभयो, आउनु भएको छ। यो के हो?
त्यो प्रचण्ड कमिटीको निजी कुरा चाहिँ मैले थाहा पाइनँ, मैले मेरो आफ्नो पार्टीको कुरा।
सल्लाह गरेर जानुभएको छ।
त्यो त अब कसरी कृष्ण मल्लले थाहा पाउनु, मीना श्रेष्ठले नथाहा पाउने कुरा कृष्ण मल्लले थाहा पाउनु, त्यो त थाहा हुँदैन।
त्यही त, अब हामी विदेशी हस्तक्षेप भयो भन्ने अनि सल्लाह गरेर भारत पठाउने।
त्यो अनुमान अँध्यारोमा झटी हान्नु हुँदैन, त्यस्तो होइन होला, अँध्यारोमा झटी हान्नु हुँदैन कि कहिलेकाहीँ गलत ठाउँमा लाग्छ।
के अर्को उथल पुथलको तयारीमा छन् कि प्रमुख दलहरू?
उथल पुथल भन्दा पनि एउटै कुरामा ध्यान केन्द्रित हुनुपर्छ अहिले, देश जोगाउने।
यो भदौ 23-24 गतेपछि जुन सरकार यो निर्माण भयो, यो सरकारलाई तपाईँले हामी सरकारै भन्दैनौँ भन्नुभयो र यसलाई पश्चिमाको बलमा खडा भएको सरकार भनेर भनिन्छ।
भन्दिनँ म त, भन्दिनँ, भन्छु
अनि ओलीले त खुलेआम भन्नुभएको थियो यो सरकार हामी ढालिदिन्छौँ भनेर,
ढल्छ नि, समय आएपछि ढलिहाल्छ नि।
त्यसैको तयारी हो कि भने मैले
त्यो अहिले नै किन यहाँबाट बोल्ने, ढल्छ, समय आएपछि ढल्छ सरकार।
पश्चिमा भर्सेस दक्षिण।
उहाँहरू सरकार आफै गलिसकेको छ, सरकार आफै यसरी गल्या छ कि सुशीला कार्कीज्यूको हेरौँ न कुराकानीहरू, माया पनि लाग्छ कि प्रधानमन्त्री, नेता, मन्त्री, सांसद बन्नु भनेको त रहरले हुने कुरा होइन कि। अहिले जति रहरले एकदम हिजो नेताहरूलाई गाली गर्ने, पोलिटिक्स is dirty game यस्तो हो उस्तो भन्नेहरू आइराख्नु भएको छ नि, रहरले हुने कुरो होइन। मीना श्रेष्ठले राजनीति गरेको 36 वर्ष भयो, यतिको स्थानमा आउनलाई मीना श्रेष्ठ त्यतिकै भएको छैन कि। अनि रहर गर्दैमा प्रधानमन्त्री भएर या कसैले बन भनेर बनाइदिने बित्तिकै सर्वोच्च अदालतको प्रमुख भएर रहँदाखेरिको भन्दा त धेरै अप्ठ्यारो छ नि। बोलिराख्नु भएको छ, कहिले जेन्जीले कराउँछन्, कहिले कसले कराउँछन्। धेरै ठुलो तनाव बोक्ने, धेरै ठुलो हृदय भएको, धेरै ठुलो क्षमता भएको मान्छे पुग्नुपर्छ क्या त्यहाँ। एउटा महिला पुग्नु हुँदाखेरि मैले त्यो गठन भएकै दिन पनि भनेको थिएँ,
यो के भने जस्तो हिजोसम्म एमाले के भन्थ्यो भने हामी एक्लै हिँड्छौँ, एक्लै चुनाव लड्छौँ, काङ्ग्रेसले पनि एक्लै हिँड्छौँ, एक्लै चुनाव लड्छौँ, अब नवगठित नेकपा उहाँहरू पनि एक्लै चुनाव लड्छौँ। तर तपाईँहरूलाई यो भदौ 23-24 गतेपछि जो नयाँ शक्ति उदायो, राष्ट्रिय स्वतन्त्र पार्टी, बालेनहरू, कुलमानहरू, रवि लामिछानेहरू, जसरी उहाँहरूको उदय भयो जेनजी होइन, त्यो उदय भएपछि पुराना शक्तिहरू डराएका छन्। अस्तित्व रक्षाको प्रश्न छ, कतै हाम्रो अस्तित्व नै नामेट हुन्छ कि भन्ने यो त्रासका कारण तपाईँहरू मिल्न थाल्नुभयो, अरू केही पनि होइन।
त्यसलाई सहज रूपमा मैले एन्सर दिन्छु। पहिलो कुरा, पार्टीहरूले एकल एकल चुनाव लड्नुपर्छ भने त्यसमा त म अहिले पनि एकल लड्नुपर्छ भन्छु। हामी नेकपा एमालेसँग टोल कमिटी, घर घरमा कमिटी छ हाम्रो, हामी जनताकै बिचमा छौँ, हामी त्यो शक्ति हो। तसर्थ एकल नै जानुपर्छ भन्ने म त पछिसम्म, पहिले पनि हामी कसैसँग गरिरहेका थियौँ सहकार्य गठबन्धन, कहिले माओवादीसँग गठबन्धन भयो, कहिले काङ्ग्रेससँग हुँदैछ भइरहेको छ। यो हुँदा पनि म चाहिँ एकल नै लड्नुपर्छ भन्ने मान्छे, त्यो क्षमता राख्छु म। तर अहिले पार्टी नेकपा एमाले कोहीसँग त्रासले डराएर होइन, यो अहिले जे सहकारी हुँदैछ यस आधिकारिक
होइन, एमाले मात्र होइन, काङ्ग्रेस पनि डराएको छ, प्रचण्डहरू पनि डराएका छन्, नयाँ शक्तिले खाइदिन्छ भन्ने चिन्ता छ।
म भन्दैछु कसैले खाएर खाइँदैन। अहिले केही हाम्रा जनताहरूमा पनि भ्रमहरू छरिएको थियो नि त, उहाँहरू नै एकदम नयाँ सिसीमा राखेको वाइन रक्सीहरू नै मिठो हुन्छ, राम्रो हो भनेर, तर आखिर होइन भन्ने कुरा प्रमाणित हुँदैछ। जसरी जुनै हालतमा पनि ठुला दलले नै बहुमत ल्याउँछन्, त्यो त एकदमै निर्धक्क भएर त्यो ढुक्क त्यो चाहिँ एउटा निर्णय भइसकेको जत्तिकै हो। तर पनि अहिले किन चाहिँ एकता, किन गठबन्धन, किन साथ साथ हुन जरुरी छ भने अघि भनेकै शब्द दोहोरिन्छ। यो देशमा आन्तरिक केही किचलोको लागि खेल खेलेर अरूले हाम्रो देशलाई प्रयोगशाला बनाइरहेछन्। यो प्रयोगशाला हुनबाट जोगाउनको लागि, देशको रक्षाको लागि, सीमाको रक्षाको लागि लोकतान्त्रिक गणतान्त्रिक शक्तिहरू एक हुन जरुरी छ। जरुरी भएर त्यसलाई आकलन
तर प्रत्येक कुरालाई आफू विरुद्धको गतिविधि भनेर बुझ्नुभन्दा पनि आफू पनि सुध्रिने कि भनेर हेर्ने हो। भदौ 23-24 गतेको यो एउटा आन्दोलन चाहिँ प्रमुख दल र प्रमुख नेताहरूको प्रवृत्ति र आचरण विरुद्ध पनि थियो, तर आफूलाई सच्याउने काम नेता र दलहरूले गरेनन्।
यस्तो के
यो भागबन्डा भन्ने शब्दबाट आजित भइसकेको नेपाली राजनीति, त्यसबाट दलहरूले पाठ सिकेनन्। अहिले राष्ट्रिय सभाको निर्वाचन आउँदैछ, काङ्ग्रेस, एमाले र प्रचण्डहरू भागबन्डा गर्दैछन्। फेरि मान्छेलाई चाहिँ इरिटेट गर्ने भागबन्डा गरेर
यस्तो भागबन्डा भनेर अब पहिल्यैदेखि चलिआएको चलन छ भनिहाल्नुभयो होइन। त्यो के के गर्ने भनेर त एउटा एक खालको सहमति हाम्रो आफ्नै निर्णय हुन्छ नि। सचिवालयको बैठक अहिले बस्दैछ, यसैको लागि बसिरहेछ, अब आफ्नो ढङ्गले बसिरहेछ। भागभन्डा कसरी गरेको हुन्छ?
भागबन्डा गर्दैछन् राष्ट्रिय सभामा।
भागभन्डा भन्नै मिल्दैन, त्यहाँ त चुनावै हुन्छ,
एमालेलाई 7, काङ्ग्रेसलाई 7, प्रचण्डहरूलाई 4, 18 सिट, तिनटाले भाग लाउने।
त्यो त कोटा त हुन पर्यो नि त। भागभन्डा कसरी भन्ने त, कसरी चुनाव गर्ने त? बिना भागभन्डाको कसरी चुनाव हुन्छ लु भन्नु त? त्यो त सहमतिमा भइहाल्छ नि त्यो त। अनि अनि अर्को अर्को अर्को
त्यही त मिलेर काले काले मिलेर खाउँ भाले भने जस्तो यसबाटै मान्छेहरू दिक्क भएका हुन्।
अर्को त्यस्तो होइन। कसरी अब मिलेर देश चलाऊ भन्दा पनि भाले खानेमा हिसाब हुन्छ र त्यो नराम्रो सेन्समा लाउनु हुँदैन क्या। हामी यतिको युवाहरूले, हामी यतिको युवा सञ्चारकर्मीहरूले पनि यो देशलाई बनाउनेतिर भाष्य लैजानुपर्छ के। त्यो प्रयोग गरिने शब्दहरू पनि पहिल्यैदेखि यसो यसो गरे भने पहिल्यैदेखि यो देशमा विकास गर्ने त यिनै ठुला दलहरू हुन् नि।
राजदूतमा भागभन्डा, संवैधानिक निकायमा भागभन्डा। अब प्रतिनिधि सभाको निर्वाचन आउँदैछ, कुनै सिद्धान्त विचार केही पनि आदर्श केही पनि मिल्दैन। प्रचण्ड, ओली, देउबा काङ्ग्रेसी पार्टी नै फरक, आदर्श नै फरक होइन, तैपनि सिटको निम्ति भने अब फेरि बाँडफाँड होइन। यो भागभन्डाले गर्दा नेपालको राजनीति चाहिँ विकृत भएको होइन, त्यसै विरुद्ध आन्दोलन भएको होइन।
कस्तो नराम्रो शब्द क्या भागभन्डा भनेको, अंशभन्डा गरेको र होइन नि, त्यो मिलेर गएको हो क्या। त्यसलाई त्यसो भन्दा कहाँ मिल्छ र? मिलेर जाँदा पनि सक्षम मान्छेहरूलाई, सक्षम व्यक्तित्वहरूलाई पठाइएको हुन्छ।
अनि मिल्नुको पछाडि कुनै दर्शन होला नि, कोसँग मिल्ने भन्ने चिज।
मिलिरहेछ नि त, भइरहेछ त। देश बनाउने शक्तिहरू मिल्छन्। अहिले त दुईवटा शक्ति भइरहेछ नि तपाईँको भन्दा भन्दै, देश जलाउने शक्ति र देश बनाउने शक्ति मिल्नु पऱ्यो नि त। देश बनाउने शक्तिहरू मिलेर जान्छन् नि।
देश जलाउने शक्ति कहाँ छ?
24 गते कसले जलायो?
आइडेन्टिफाई गर्नु पर्यो, त्यो अमूर्त कुरा गरेर भएन।
कसले जलायो? कहाँ अमूर्त कुरा हुनु?
देखाउनुहोस् न, कसले जलायो? बालेनले जलायो, रविले जलायो, कुलमानले जलायो?
अनि को को जानुभएको थियो, को को जानुभएको थियो त देखिरहेछ नि।
तपाईँहरूको प्रतिस्पर्धी भनेको तिनीहरू।
प्रतिस्पर्धी नै मान्दिनौँ, चुनाव आइरहेछ, किन प्रतिस्पर्धी मान्ने? चुनाव आइरहेछ त, यो चुनाव हुँदैन तर यो 21 गते भइहाल्यो भने पनि एउटा प्रतिस्पर्धामा आउनेहरूले देखिहाल्नुहुन्छ। यसरी देख्नुहुन्छ कि अहिले जसले हुङ्कार गरिराख्नु भएको छ नि, हामी त यो एकदम यो शक्ति हौँ, हा हा गरेर देश जलाएर लोहेर भनेर त्यो फोटो खिच्नेहरू पनि हुनुहुन्छ त। अहिले देखाउने हो भने त टाइम लाग्छ, मसँग छ सबै प्रमाणहरू छ।
एमाले काङ्ग्रेससँग गठबन्धन गर्ने, प्रचण्डहरूसँग गठबन्धन गर्ने, रासपासँग गठबन्धन गर्दा के हुन्छ? उनीहरू पनि देश बनाउने आएको हो नि, झन् नयाँ जोस ऊर्जा छ।
राजसभासँग गठबन्धन भन्दा पनि सरकारमा ल्याएर त काम ठुलै पदहरू दिएर त भएकै थियो नि त काम, उहाँहरू सहितको त थियो नि त।
पुल पुल्याउने काम गर्नुभएको थियो।
पुलपुलाको होइन, युवाहरूले गर्नुपर्छ भनेर हाम्रो अध्यक्षले, हाम्रो प्रधानमन्त्रीले ल्याउनु भएको थियो।
आज रवि लामिछानेले खुलेआम चुनौती दिइरहनु भएको छ, हिसाब तिर्छु भनेर।
ठिक छ त, ठिक छ त, हिसाब कसको कहाँ हुन्छ?
तपाईँका अध्यक्ष ओलीको
हिसाब त मैदानमा देखिहाल्छ त, भइहाल्छ त।
मलाई फसाउने काम चाहिँ ओलीले गर्नुभएको हो।
कदापि होइन, त्यो शब्द उहाँले फिर्ता लिनुपर्छ रविजीले। रविजीले कार्यक्रम चलाउँदाखेरि हामी हाम्रो प्रधानमन्त्रीलाई लिएर जाने मान्छे पनि हामी सँगै छौँ क्या। 72को प्रधानमन्त्री कालमा एकल त्यो जुन थियो नि त्यो बेला उहाँलाई त धेरै सम्मान, धेरै माया, यतिको युवाले गर्नुपर्छ भनेर राज्य सत्ताको मुख्य मुख्य ठाउँमा राख्ने त केपी शर्मा ओली नै हो नि। कसरी उहाँले आक्षेप लाउनु? आफूले गल्ती गर्दै जाने अनि अरूलाई आक्षेप लाउँदै जाँदा हुन्छ?
अब तपाईँ
आफूले गल्ती गर्नुभएको थिएन भने उहाँकै पोइन्टमा जान्छु नि, उहाँलाई किन त्यसो भन्न दिन्छु र म? आफूले गल्ती गर्ने, आफूले बिगो तिर्ने ठाउँ भनेको त उहाँ निर्दोष हुनुहुन्थ्यो भने बिगो तिरेर किन आउनु? धरोटी तिरेर, धरोटी नतिरिकन लु आएर देखाउनुहोस् त। उहाँ निस्किनु भएको पनि धेरै कुराहरू छन् रविजीको।
तर उनीहरूकै वाइ वाइ छ।
ठिक छ त, वाइ वाइ त नि देशमा त्यो के के भइरहेछ भने यी कुराहरूको पनि वाइ वाईको हिसाब किताब गर्ने हो र?
रवि लामिछाने, बालेन, कुलमान सडकमा एउटा कुनै चौरमा निस्क्यौँ त पछाडि हजारौँको भिड लाग्छ।
लुन त लु, ठिक छ त। अनि हाम्रा नेताहरू निस्किँदा पनि त हजारको भिड लाग्छ नि, हामी मात्रै निस्किँदा त लाग्छ भिड।
ट्रकबाट ओसारेर ल्याउनुपर्छ, ट्रकबाट ओसारेर ल्याउनुपर्छ।
हजुर, ट्रकबाट ओसारेर त केही न केहीमा त गाडीमा चढेर आउँछ नि, ओसारेर ल्याएको भन्ने अर्थ लाउने र त्यस्तो पनि अर्थ लाउँछ नि।
होइन, कहिले ठिकै छ। अब तपाईँ कोशी प्रदेशको एउटा सदस्य हुनुहुन्छ, मन्त्री कहिले बन्नुहुन्छ?
हजुर हजुर, त्यो त अब पार्टीले कहिले निर्णय गर्छ तहिले भन्छु।
केही होमवर्कहरू भइरहेछ?
सांसद बन्नु भनेकै मन्त्री बन्ने बाटोमा जानु त हो नि,
केही चाहिँ त्यहाँ मन्त्रीमण्डल पुनर्गठनको कुरो भइरहेछ कोशीमा?
कुरो भइरहेछ। हजुर, चाँडै, आज या भोलि,
चाँडै कहिलेसम्म? भनेपछि तपाईँ चाहिँ मन्त्री बन्दै हुनुहुन्छ।
त्यो थाहा छैन, त्यो निर्णय हुनुभन्दा हातमा शपथ ग्रहणको त्यो यस्तो पेपर आउनुभन्दा अगाडिसम्म त केही बोल्नै सकिँदैन, राजनीति हो।
यो कुराको फैसला त्यहाँ मुख्यमन्त्रीले गर्नुहुन्छ कि केन्द्रबाट अध्यक्ष ओलीले गर्नुहुन्छ?
होइन, उतैबाट हुन्छ, अध्यक्ष ओलीसँग सरसल्लाह हुनसक्छ तर उतैबाट हुन्छ।
तर यो कोशी प्रदेश चाहिँ बढी अशान्त छ है, पहिचानको नाममा त्यहाँ थुप्रै गतिविधि हुन्छन्, एमालेका नेताहरूलाई लखेट्छन्, योगेश भट्टराईलाई त छिर्नै दिन्नन्, के भएको थियो?
हजुर, हुन्छ। त्यो अलिक बढी हामी कहाँ अधिकार बढी भएको पनि हुनसक्छ। अनि राज्यले हाम्रो आदिवासी जनजातिमाथि दिनुपर्ने कुराहरू जति चाहेको त्यो अपुरो हुनसक्छ, किनभने म पनि आफू एउटा आदिवासी जनजाति हो, म आफै कति कुराको पक्षधर हो। अनि त्यो हुँदाहुँदै पनि कति कुरा चाहिँ हिजो म आदिवासी जनजाति युवा महासङ्घको उपाध्यक्ष भएर काम गरिराखेको बेला र अहिले आफू त्यहाँ पुग्दाखेरिको अवस्थामा चाहिँ कति कुराहरू चाहिँ निर्णय गर्नलाई गाह्रो हुँदो रहेछ, तिनै कुराहरू नमिलेको हो। जस्तै जातीय पहिचानको एउटा नाम राखेर गरौँ भन्नुभयो, त्योभन्दा चाहिँ सबैलाई समेटेर कोसी गर्नुपर्छ भन्यो।
कोशी नामै बदल्ने उहाँहरूले, कोशी प्रदेश नाम नराख्ने,
त्यो भन्दाखेरि पनि अब मै आफैमाथि पनि विभिन्न खाले आक्रमण, एकदम धम्की, त्यो खालको लामो समयसम्म रह्यो।
यो एउटा सिनारियो। अघि नै अलिकति हामीले कुराकानी गऱ्यौँ, वीरगन्जमा कर्फ्यू पनि छ, यो धार्मिक एउटा द्वन्द्व फैलाउने प्रयत्न त्यहाँ देखिन्छ होइन।
हजुर हजुर हजुर,
अब पहिचानको नाममा कोशीमा पनि त्यस्तै केही सङ्केतहरू देखा पर्छन्।
भइरहेछ, भयो। हजुर,
यो कतै कसैले चाहिँ एउटा देशलाई द्वन्द्वमा लैजान खोजेको त्यस्तो केही लाग्छ तपाईँलाई?
लाग्छ, पहिल्यैदेखि लाग्छ। कोशीमा पहिचानवादी साथीहरूले, म आफै हो क्या त्यो ठाउँको आदिवासी जनजाति नै हो, किनभने हिजोसम्म आदिवासी जनजातिकै मुद्दा बोकेर हिँड्ने मान्छे र अहिले म सांसद भएको पनि हाम्रो आदिवासी कोटाबाटै भएको। अनि यो गरिराख्दाखेरि म आफै त्यही वर्गको मान्छे भएको हुनाले यति साह्रो यति धेरै आक्रामक शैलीमा जानु भनेको चाहिँ बाहिरी केही हो भन्ने चाहिँ लाग्छ, तर भन्यो भने त्यो भन्दाखेरि चाहिँ उहाँहरूलाई असर गर्छ, त्यो बुझ्नुपर्छ, हामी बुझ्न जरुरी छ। अहिले भइरहेको वीरगन्जको घटना पनि त्यस्तै लाग्छ। यो अब देशमा शान्ति हुन नदिनको लागि पहिल्यैदेखि चलखेल हुन्थ्यो, प्रयोगशाला बनाइन्थ्यो देशलाई, अहिले पनि प्रयोगशाला बनाइराखेको छ, विभिन्न तरिकाले भइरहेछ। अब देशलाई जलाउने, खरानी नै बनाउने, राज्यका संरचनाहरूलाई ध्वस्त पार्ने, राज्यमा खटिराख्नुभएका वडाको अध्यक्षको समेत घर जलाएको छ। यो ढङ्गको हुनु भनेको चाहिँ देशमा अरूले नै यहाँ आक्रमण गरिरहेको छ, खेल भइरहेको छ। यो हामीले धेरै नै बुझ्न जरुरी छ र बुझाउन पनि जरुरी छ। अहिले जति पनि
अब यो राजनीतिक दल बाहेकको सरकारले यो नियन्त्रण गर्न सक्छ त?
सक्दैन,
दलकै सरकार चाहिन्छ।
दलकै सरकार चाहिन्छ। अहिले भइरहेको यो नाटकको सरकार त उहाँहरू आफै आजित भइसक्नु भएको छ। धेरै पङ्क्तिबाट मैले जानकारी पाएको छु, उहाँहरू नै आफै कसरी हस्तान्तरण गर्ने, आफै कसरी अरूलाई जिम्मा लगाएर निस्क्यौँ भन्ने खालको अवस्थामा हुनुहुन्छ। उहाँहरू सरकारमा रहिराख्न, अहिले भनिएको सरकार त्यहाँ रहिराख्न उहाँहरू आफै नै तर्सिसक्नु भएको छ कि सजिलो छैन सरकार चलाउन, सजिलो छैन राज्य चलाउन, सजिलो छैन देशको एउटा नेतृत्व लिएर बस्नलाई, रहर गरे जस्तो होइन राज्य चलाउन।
अब यो सँगसँगै तपाईँहरूको पार्टी महाधिवेशनपछि झन् एकबद्ध होला भनेको झन् स्पष्टता चिरा फाटेर अगाडि गएको देखिन्छ होइन। ईश्वर पोखरेल पक्षहरू अझै असन्तुष्ट हुनुहुन्छ, विद्या भण्डारीको कुरो अझै एड्रेस भएको छैन,
फाटेको छैन, होइन। के भन्नु पर्यो विद्या कमरेडले के भन्नुभएको छैन, ईश्वर गौडले के भन्नुभएको छ? यो ठुलो पार्टी हो, ठुलो महासागर हो यो।
कहाँ तपाईँहरूका समानान्तर बैठकहरू चलिरहेका छन्, उहाँ सुरेन्द्र पाण्डेको सिफारिस भएको नामै काटियो, यो प्रतिशोध साधिएको छ।
त्यो त के फरक पर्ने, यस्तो हुन्छ नि, बैठक त ठाउँ ठाउँमा हुन्छ, यसलाई त म त सामान्य लिन्छु क्या। अब यता हामी बसिरहेको छ, उता उहाँहरू बस्नुहुन्छ, ठिक छ त, कसरी जाने पार्टीमा के गर्ने एउटा त सरसल्लाह भइहाल्छ नि। ठुलो पार्टी हो कि यो, महासागर हो। महासागरभित्र कहिलेकाहीँ खोल्साहरू मिसिन्छन्, कहिले के हुन्छ, नदी मिसिन्छ, कुराकानी हुन्छ, एउटा नदीको कुरा हुन्छ, अर्को नदीको कुरा हुन्छ, त्यसलाई सामान्य लिने।
जस्तो तपाईँ अध्यक्ष ओलीसँग धेरै क्लोज हुनुहुन्छ है,
क्लोज छु, नजिक छु, बुवा मान्छु,
बुवै भन्नुहुन्छ।
बुवा नै भन्छु, बा भन्ने छ नि त अहिले त, केपी बा भनेर भन्छन् होइन, म बुवा भन्छु। 20-21 वर्ष भयो।
ठिक छ, यो अब तपाईँहरूको श्रद्धा आस्थाको कुरोमा हामी धेरै प्रश्न गर्दैनौँ।
हो हो,
अब आजको निम्ति समय सकियो। तपाईँले छोटो समयमा पनि आफ्नो पार्टीको र देशको बारेमा महत्त्वपूर्ण विचार राख्नुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्। प्राइम।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेकी नेत्री मीना श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।